Beauty, but open up your fists if you wanna see the thoughts and the words of every man you'll meet.
नेपालमा अस्ति गएको भूकम्पले नेपाललाई सारा सखाप बनाएको छ र यो विश्वव्यापी रूपमै अहिले नेपालमा राहतको आवश्यकता भएको हुनाले सबैले आफ्नो आफ्नो गच्छे अनुसार सहयोग गर्ने बाचा, वचन बाचाहरू व्यक्त गरेका छन्। कतिपय राष्ट्रले सहयोग पुर्याइसकेका छन् भने कतिपयले दिँदैछन्। र यहाँ अहिले बोस्टनमा म अहिले बोस्टनको क्याम्ब्रिज सिटीको हार्वर्ड स्क्वायर, जहाँ हार्वर्ड युनिभर्सिटी छ, त्यसको अगाडि छु र आज यहाँ बोस्टनमा भएका सङ्घ संस्थाहरूले एउटा नेपाल प्रे फर नेपाल भनेर फन्ड राइजिङ कार्यक्रम राखिएको छ र जहाँ यसरी एउटा वाद्यवादन पनि गरिएको छ भने मान्छेहरू नेपालका ब्यानर बोकेर यस आउँदैछन् र त्यहाँ पर एउटा डोनेसन बक्स पनि राखिएको छ।
For the victims, the earthquake victims of Nepal, and we are here to pray for the peace and the situation right now, what is happening. I'm sure everybody know the best thing, the reason we are here is to consolidate and to show the solidarity and the unity that people who are outside of Nepal and still have forgotten, we have not forgotten the people of Nepal. So we are trying to show the support for Nepal, and we have, you know, we're very lucky right now, and we have the band from Needham, the Plug-in. It's a non-profit rock band program, and they are here to help us out to raise the fund. So there's a table set up for the fund. So please, please open your wallet, open your heart, and support. And we are not here at the social gathering, and we are not here to trying to entertain anything, but the most important is to show our support. Please open your heart and come to the booth, and there's a lot of ladies and gentlemen, and the boys are going around with a bucket and to raise the fund. So please help us out. Thank you.
नमस्कार हजुर सर, नमस्कार।
सब ठिकठाक छ?
सब ठिकठाक।
नेपाली इतिहासको माया प्रकृतिको लाग्छ।
हजुर बहिनी नमस्कार। आफ्नो नाम बताएर प्लिज कृपया यसको बारेमा बताइदिनुहोस् न।
मेरो नाम आकृति हो। म यहाँ हार्वर्डमा विद्यार्थी हो। हामी पनि अब थुप्रै गर्न खोज्दैछौँ नेपालको लागि भनेर। अब साउथ एसियन सेन्टरले पनि एउटा गिफ्ट।
फन्डरेजर गर्दैछन्। हामी सबैजनाले डोनेसन के गर्न खोज्दैछौँ। अनि अब अरू के सोध्नुभयो, मैले सम्झिनँ।
अब मलाई कस्तो लाग्छ, अब चाहिँ हामीले यसरी चाहिँ एउटा क्याम्पेन गरेर चाहिँ हेल्पको लागि चाहिँ डोनेसनहरू उठाउँदैछौँ होइन, तपाईँलाई कस्तो लाग्छ, सही उपयोग होला नहोला के छ?
The next song is called Sambodhan by Lalisha Gurung.
सही हुन्छ।
The song is dedicated to all the people who lost their families, who lost their relatives, who lost their friends, who lost their children.
अब थुप्रो डोनेसन चाहिएको छ अब नेपालको लागि। म पनि काठमाडौँमै जन्मेको हो, म पनि मेरो परिवार पनि काठमाडौँमै एकजना मान्छे छन्।
So I hope you'll sing along the song with us, you know.
अब अलिक गाह्रो भएको छ, मेरो फुपूको घर अहिले भत्कियो। अब डोनेसन चाहिएको छ त्यस्तो बनाउनुलाई। अब यसरी क्याम्पेन पनि सक्सेसफुल नै हुन्छ।
हस्, धन्यवाद।
Come on, guys, come on. Let's all sing this song together, okay? 1, 2, 3, go!
आदरणीय दर्शकवृन्द, अहिले मेरो साथमा हुनुहुन्छ प्रहलाद केसी, हाम्रो पूर्व एनआरएन अध्यक्ष, साथै ग्रेटर बोस्टन नेपाली कम्युनिटीको एडभाइजर। र अहिले म उहाँसँग, उहाँ चाहिँ अहिले भइरहेको विध्वंस, नेपालमा अस्ति भर्खर गएको भूकम्पको बारेमा उहाँले एउटा क्याम्पेन राख्नुभएको छ, pray for Nepal, help for Nepal भनेर। हामीले उहाँको ब्यानर पनि देख्न सक्छौँ। दाइ, यो क्या pray for Nepal, help for नेपालको लागि के कसरी गर्नुभएको छ, कृपया बताइदिनुहोस् न।
अब यो नेपालको सिचुएसन त सबै हामी कसैले रिपिट गरिरहनु पर्दैन। हामी सबै नेपालबाटै हौँ, हामीले देखिरहेछौँ। यो मेरो मात्रै स्टोरी होइन, हामी सबैको स्टोरी नै हो सिचुएसन अहिले के छ भनेर। अब अहिले हामीले गर्न खोजेको चाहिँ नि सबै कम्युनिटीलाई एकजुट बनाएर एउटा युनाइटेड भोइस गरेर सोलिडारिटी देखाएर, किनकि हामी विदेशमा बस्ने नेपालीहरूले पनि नेपालमा बसेको नेपालीहरूलाई बिर्सेका छैनौँ र उहाँहरूको दुःख पीडाहरूलाई हामीले चाहिँ नि यहाँबाट नै महसुस गर्छौँ। तर हामीले गर्न सक्ने अहिले के नै हो भने यही नै हो, जे पठाउन सकिन्छ, जे गर्न सकिन्छ अहिले चाहिँ नि त्यही तरिकाले गर्न सकिन्छ। सबैसँग भएको रिसोर्सहरूलाई कलेक्सन गरेर नेपालमा पठाउने हामीले चाहिँ नि त्यो आन्दोलन, त्यो एउटा चाहिँ अभियान लिएर अगाडि बढिरहेछौँ। अब सबै कम्युनिटीले गरिरहेछन्, सबैले गरिरहेछन्। नेपालप्रति सबैको माया छ, हाम्रो मात्रै होइन सबैको माया छ। त्यसकारण सबैले चाहिँ नि एक एक बुँद थप्दाखेरि बाल्टिन भरिन्छ र नेपालको यो सिचुएसनलाई चाहिँ नि अवश्य पनि हामी यो अन्यलबाट, यो चाहिँ नि एउटा चाहिँ नि ट्रबलबाट पार हुन्छौँ होला, किन हामी सबैको सहयोग पनि छ, सहयोग युनाइटेड भएर काम गर्नुपर्छ।
धन्यवाद दाइ। पिएनसीका पूर्व अध्यक्ष साथै पशुपतिनाथ बौद्ध फाउन्डेसनका चेयरम्यान मिलन गुरुङज्यूसँग छु र यो नेपालमा गएको भर्खरै मात्र गएको भूकम्पको बारेमा अहिले यहाँ बोस्टनमा भएका विभिन्न सङ्घ संस्थाहरूले संयुक्त रूपमा एउटा help for Nepal fund raising program राखेको छ र हाम्रो चेयरम्यान मिलन गुरुङज्यूका दुई शब्द।
नमस्ते। हामीले आज यहाँ हार्वर्ड स्क्वायरमा, क्याम्ब्रिजको हार्वर्ड स्क्वायरमा एउटा फन्डरेजिङ कार्यक्रम राखेका छौँ र बेलुका क्यान्डल लाइट पनि हुनेछ। र हामीले यो हाम्रो देशमा भएको महाभूकम्पको यो विपदको घडीमा हामीले देश विदेशबाट अथवा हामी परदेशमा रहने हामी दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो गाउँ घर, सहर वा हाम्रो देशमा रहेका र पीडित रहनुभएका हाम्रा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हामीले केही सकेको मद्दत गरौँ भन्ने हिसाबले हामीले यो गर्दैछौँ र हामी हरेक दिन उहाँहरूको लागि प्रार्थना गर्दैछौँ कि अब यस्तो घटनाहरू नघटोस् र जीवित र घाइतेहरूको स्वास्थ्य उपचारको लागि सरकारले छिट्टै सहयोग अगाडि बढाओस् र विभिन्न देशबाट जानुभएका दात्री सङ्घ संस्थाहरूले पनि एउटा सहरमा मात्रै नभइकन गाउँघरमा पनि गएर टाढा टाढा रिमोट एरियामा भएको घटनाहरूलाई पनि हेरेर सबैलाई सहयोग पुर्याउन हामी यता यहाँबाटै अनुरोध गर्दछौँ र हामीले यहाँबाट सकेको जति रकम सकेको हामीले छिट्टै सङ्कलन गरेर त्यहाँ पठाउनेछौँ। र यहाँ हामीले विभिन्न सङ्घ संस्थाहरू, सबै सङ्घ संस्थाहरू मिलेर हामीले एकताबद्ध भएर हामीले यहाँ फन्डरेज गरिरहेका छौँ र हामीले सकेसम्म छिटै यो सङ्कलन गरेर नेपाल पठाउनेछौँ।
यस्तो विपत्तिको समयमा जुन हाम्रो धैर्य धारण छ अनि सकेसम्म नेपालमा पैसा पठाउने कुरा छ, जति सक्दो जुनसुकै माध्यमबाट भए पनि पैसा चाहिँ उठाउँ भन्ने अहिलेको चाहिँ मुख्य उद्देश्य हो। र यसको लागि धेरै सङ्घ संस्थाहरू मिलेर लगतै त्यही लास्ट सटरडे नै हामी चाहिँ एउटा मिटिङ जस्तो बसेका थियौँ। त्यसमा चाहिँ कति साथीहरू विद्यार्थीहरू पनि हुनुहुन्छ र बोस्टनमा चाहिँ फोकस भएका हरेक सबै चाहिँ सङ्घ संस्थाहरू चाहिँ मिलेर चाहिँ हामीले चाहिँ जिबिएनसी मार्फत नेपालमा पठाउने, नेपालमा चाहिँ प्रधानमन्त्री राहत कोष लाइक प्राइम मिनिस्टर्स इमर्जेन्सी फन्डमा यो पैसा पठाउने चाहिँ हाम्रो अझ फोकस छ। अहिलेसम्म पनि चाहिँ निर्णय चाहिँ अब साथीभाइहरूले कसैले अमेरिकन रेड क्रस थ्रु पनि पठाउँ भन्ने कुरा छ र अलिकति बुझ्दाखेरि conflict American Red Cross through पठाउँदाखेरि नेपाल गभर्मेन्टसम्म पुग्न नसक्ने हो कि भन्ने चिन्ताले गर्दा प्रधानमन्त्री राहत कोषमा पठाउने चाहिँ जहाँसम्म हामीलाई आएको सुझाव अनुसार त्यो गर्न खोजिएको छ।
The earthquake relief efforts. We have so many organizations here, and we have so many incredible young leadership that's being developed here. And also, this afternoon, it's all about supporting, connecting, raising money, and helping the Nepali community here, as well as needed to start in Nepal to start healing. And I just can't, I'm thank you enough for coming. Because, you know, we were told me that there was going to be a band coming here. It was just wonderful. And we'd like to thank the city of Cambridge for coming up. And I believe, if I'm not wrong, that Kathmandu and Cambridge are sister cities. So this is very appropriate to be here for this. Again, thank you. There's a lot more happening. Please tell your friends, go online, CrowdRise. That's where all of the Nepalese organizations have their names. Donate there. And then what better way to donate than to all the groups in one space so that they decide together, who better than decide where the funds go and how effectively we can help the community in Nepal. Thank you so much.
नमस्कार शिवजी। अब हामी सर्वप्रथम त म नेपालमा गएको महाभूकम्पबाट भएको धनजनको क्षति प्रति सहानुभूति प्रकट गर्दै ती मृत आत्माहरूप्रति म संवेदना प्रकट गर्न चाहन्छु र यो दुःखद घडीमा नेपालमै बसेर आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्न नपाउँदा आफूलाई एकदम मर्माहित भएको महसुस मैले गरेको छु र नेपाल जुन कन्डिसनबाट गुज्रिरहेको छ, म नेपालमा बस्ने ती दाजुभाइहरूलाई के भन्न चाहन्छु भने हामी पनि तपाईँहरूको साथमा छौँ। हामी सात समुद्र पारी भए पनि दिनरात पल पलमा तपाईँहरूको दुःखमा हामी सँगसँगै भएको हामीले पनि फिल गरेर जे जस्तो सहयोग हामीले गर्न सक्छौँ, नेपाललाई अहिले तत्काललाई एउटा उपचार, लत्ता कपडा, बस्ने टेन्ट, पानीको लागि सहयोग हामीले जुटाउने प्रयास हामी गरिरहेका छौँ र बोस्टनमा हामीले बृहत कार्यक्रमहरू पटक पटक गर्दै आएका छौँ। आज पनि हामीले हार्वर्ड स्क्वायर, विश्वको सुप्रसिद्ध विश्वविद्यालय हार्वर्ड स्क्वायर को चोकमा हामीले एउटा बृहत कार्यक्रम गरिरहेका छौँ। यहाँहरूले यहाँ देखिरहनु भएको छ ब्याकग्राउन्डमा। र हामी करिबन अहिले टोटल सहयोगभन्दा हामी 10-15 हजार हामीले कलेक्सन गरिसकेका छौँ र मलाई लाग्छ हामी करिबन 80-90, 1 लाख डलरसम्मको सहयोग हामी जुटाउन सक्छौँ होला। र म यहाँहरूलाई के भन्न चाहन्छु भने यो अमेरिका बस्ने र विश्वभरि रहनुभएका नेपालीहरूलाई यो दिल खुलाएर हाम्रो मातृभूमिलाई एउटा सोलिडारिटी, मातृभूमिलाई सम्मान गर्ने, नेपालमा रहेका पीडामा परिरहनुभएका ती घाइतेहरूलाई, ती घाइतेका परिवारहरूलाई एउटा त्यो चोटमा मलम लगाउने एउटा सुअवसर हामीले यसलाई लिनुपर्दछ र हामीले उहाँहरूलाई एउटा पिर मर्का दुःखमा हामीले साथ दिएर जति सक्दो हामीले सहयोग गर्ने र अरूलाई पनि यसमा चाहिँ सहयोग गर्न लगाउनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र म नेपालमा रहनुभएका ती पीडामा पर्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी तपाईँहरूको साथमा छौँ। हामीले जे गर्न सक्छौँ नेपाललाई रिबिल्ड, नेपाललाई पुनः निर्माण गर्नका लागि पनि हामी तल्लीन रहनेछौँ। लामो प्रोजेक्टका साथ हामी अगाडि बढ्नेछौँ र यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद।
Sing with me just for today. Maybe tomorrow the good Lord will take you away. Sing with me, sing for the year, sing for the laughter, sing for the tear. Sing with me just for today. Maybe tomorrow the good Lord will take you away.
ए, अब गोर्खा 2 नम्बर क्षेत्रको परेँ म। हाम्रो एरियामा प्राय 75% घरहरू ध्वस्त भएको समाचार सुनेको छ गाउँबाट भाइहरूको रिपोर्ट अनुसार। अब मेरै गाउँमा पनि जम्मा दुईवटा घर बाँकी छ अरे, अरू स्कुल सबै भत्क्यो भन्थ्यो। अहिलेसम्म राहत टोली उद्धार टोली पुगेको छैन, के कसो गरिरहेछ। अब सबैबाट चाहिँ चन्दा सङ्कलन त भइराखेको छ, तर ठिक ठाउँमा औषधि पानी पुग्न सकेको छैन। त्यो नै ठुलो अहिले सङ्कट छ। अहिले केन्द्रबाट कस्तो किसिमको सपोर्ट र राहत कार्यक्रम गरिरहेको छ अहिलेसम्म थाहा हुन सकेको छैन। अनि हामी यहाँ लोकल हामी साथीहरू त्यो एरियामा बसेका साथीहरू चाहिँ हामी मिलेर सानोभन्दा सानो कुनै अर्थ सङ्कलन गरेर छिटै पठाउने हाम्रो विचार छ। धन्यवाद।
Thank you for opportunity to giving you the यो लमजुङको बारेमा। लमजुङको बारेमा मानव क्षति चाहिँ त्यति भएको देखिँदैन। 4 जना 5 जना जतिको मृत्यु भएको डाटा पाइन्छ र घाइते त धेरैजना भएको छ, तर धनजनको क्षति चाहिँ अत्याधिक मात्रामा भएको छ। धेरै स्कुलहरू, प्रायः जसो स्कुलहरू चर्केको स्थितिमा, घरहरू चर्केको स्थितिमा, कति भत्केको स्थितिमा छ। यो एकदमै नराम्रो खालको जो डिजास्टर भइरहेको छ। त्यसैले हामी यहाँ बोस्टनमा बसेर अथवा अमेरिकामा बसेर सम्पूर्ण नेपालीहरूले विभिन्न तरिकाबाट आफ्नो आफ्नो तरिकाबाट फन्ड रेजिङ गर्ने कोसिस गरिरहेका छौँ र अब यो फन्ड रेजिङ गरेर हामीले सक्दो जसरी हुन्छ त्यसरी आफ्नो देशको दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि जिल्लाको होस्, कुनै पनि क्षेत्रको होस्, सबैजनालाई सकभर त्यो एउटा साधारण बेसिक निडी सामानहरूलाई परिपूर्ति गर्नको लागि सकभर हामीबाट जे सक्छ त्यो चाहिँ हामीले कोसिस गर्दैछौँ।
नुवाकोट, धादिङ, गोर्खा लगायत सबै जिल्लाहरूमा चाहिँ नुवाकोटमा पनि जुन मेरो गाउँमा छ 99% पुराना घरहरू चाहिँ भत्केको भन्ने सुन्नमा आएको छ, नै 300को हाराहारीमा भन्ने सुन्नमा आएको छ। र त्यहाँ चाहिँ नि कतिपय ठाउँमा चाहिँ रेस्क्यु टिमहरू चाहिँ नपुगिरहेको अवस्था पनि छ अरे। र पीडित जिल्लाहरूमध्ये नुवाकोट पनि एकदमै पीडितै जिल्ला हो।
धन्यवाद शिवाजी। यो भर्खरै चाहिँ नेपालमा गएको यो चाहिँ यो महाभूकम्पको चाहिँ जुन असर छ, जुन पीडा छ, अनि त्यो असरले गर्दाखेरि अब अहिले सबैलाई हामीलाई थाहा छ नेपालमा ठुलो धनजनको चाहिँ अपूरणीय क्षति भएको छ। अनि यो दुःखको घडीमा अब हामी प्रवासमा रहेका नेपालीहरूले पनि एउटा नेपालीले अर्को नेपालीलाई पर्दा मर्दा पर्दा एउटा सहयोग गर्ने जुन हाम्रो पुरानो असल जुन परम्परा छ, संस्कार छ, जुन मान्यता छ, त्यसैलाई चाहिँ एउटा फलो गर्ने क्रममा हाम्रो पनि एउटा ठुलो दायित्व हुन्छ, यो बेला हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यले ग्रेटर बस्टन नेपालिज कम्युनिटी GBNC को अगुवाईमा यो साझा संस्था भएको हुनाले अनि यस अन्तर्गत सम्पूर्ण जति पनि सङ्घ संस्थाहरू छन् यो हाम्रो ग्रेटर बस्टन को पेरिफेरीमा सबै एक गोलबद्ध भएर र हामीले चाहिँ संयुक्त रूपमा एउटा चाहिँ राहत सङ्कलन र यो प्रचार प्रसारको कार्यक्रम राखेका छौँ। र अब हामीले विभिन्न चरणमा विभिन्न किसिमले यो दुवै कुरालाई चाहिँ बराबर रूपमा लिएर गइराखेका छौँ, किनभने प्रचार प्रसार पनि त्यत्तिकै आवश्यक हुन्छ। नेपालमा जस्तै के भइराखेको छ भन्ने कुरो यहाँका स्थानीय लोकल गभर्मेन्ट सङ्घ संस्था सबैलाई चाहिँ थाहा दिनुपर्ने हाम्रो कर्तव्य आउँछ। साथै धेरै थोरै जे जति हुनसक्छ अलिकता रकम उठाउन सकियो राहत सङ्कलन भने पनि र त्यो नेपालमा पठाउन सकियो भने केही न केही रूपमा भए पनि अब सहयोग होला भन्ने उद्देश्यले हामीले दुवै हिसाबले हामीले प्रयास गरिराखेका छौँ र हाम्रो कार्यक्रम राम्रोसँग सफल पनि भइराखेको छ। र हामीले विभिन्न चरणमा विभिन्न ठाउँमा यस्ता खालका कार्यक्रमहरू गर्दै आइराखेका छौँ र फ्युचरमा पनि अब यही किसिमले गर्दै जाने हाम्रो कार्यक्रम रहेको छ। यसमा अहिलेसम्म सबैको चारैतिरबाट हामीले राम्रो सहयोग पाइराखेका छौँ। सबैबाट चाहिँ एकदम दिल खोलेर सहयोग गर्ने हुने महानुभावहरू को चाहिँ हामीले साथ पाइराखेका छौँ र आशा छ भविष्यमा पनि यस किसिमको चाहिँ सहयोग हामीलाई चाहिँ आउँदै जानेछ भन्ने छ। र अन्तमा मैले त्यही के भन्न चाहन्छु भने त्यस्तै गरेर यस अमेरिकाभरि छरिएर रहेका सम्पूर्ण सङ्घ संस्थाहरू अथवा आम नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू सबैले यस घडीमा मन खुलाएर दिल खुलाएर अलिकति चाहिँ सहयोग गर्ने बेला आएको छ नेपालको लागि, मातृभूमि को लागि। अब यसमा सबैलाई मैले चाहिँ एउटा हाम्रो यहाँ बस्टनवासीको तर्फबाट हार्दिक अपिल अनुरोध गर्दछु। साथै यसै सन्दर्भमा मैले नेपाल सरकारलाई पनि के एउटा अनुरोध गर्न चाहन्छु भने अलिकता यताकता हामीले यो पत्र पत्रिकामा के सुन्न आएको छ भने गइराखेको चाहिँ त्यो सहयोगको राम्रो सदुपयोग गर्न अथवा म्यानेजमेन्ट गर्न सकिराखेको छैन गभर्मेन्टले भनेर क्रिटिसाइज भएको पनि हामीले यहाँ न्युजहरूमा देखेका छौँ। यदि त्यस्तो हो भने यथाशीघ्र कसरी हुन्छ गएको एउटा राहत रकम अथवा चाहिँ सहयोगलाई राम्रोसँग चाहिँ सही व्यक्ति, सही समूह र सही टाइममा पुग्न सकोस्, राम्रो म्यानेजमेन्ट गर्न सकोस् नेपाल सरकारले भन्ने चाहिँ एउटा अनुरोध गर्दछु। र जहिले पनि हाम्रो तर्फबाट हामी चाहिँ यो यहाँका चाहिँ जति पनि सङ्घ संस्था छौँ जहिले पनि नेपालसँग हामी हातेमालो गरेर चाहिँ अगाडि बढ्न तयार छौँ र सधैँभरि नेपाल आमाको साथमा छौँ। धन्यवाद।
This song, everybody knows what's happening in our country. Mama, don't look that you mean. I can't use it anymore. It's getting dark and dark to see. Feels like I'm knocking on heaven's door. I knock, knock, knock. Mama put my guns in rock. I can't shoot down anymore. Knock, knocking on heaven's door. Knock, knock, knocking on heaven's door. Come on, people, everyone, come on. Come on, along. Knock, knock, knocking on heaven's door. Come on, come on. Yeah, you can do it. Come on, it's quite easy. Knock, knock, knocking on heaven's door. Come on, people from that corner, come on.
धन्यवाद शिवजी। अब यो हाम्रो आजको यो फन्डराइज कार्यक्रम विधिवत रूपमा पहिलो हो। अस्ति हामीले क्यान्डल लाइट गऱ्यौँ कोप्ली स्क्वायरमा। यो चाहिँ आज हाम्रो फन्डराइजको सुरुवात कन्टेनर थापेर पहिलोचोटि हो, तर हामीले अनलाइनबाट चाहिँ अस्तिदेखि नै सुरु गरिसकेका छौँ। आशा छ सम्पूर्ण बोस्टनवासी नेपाली दाजुभाइहरू तथा विदेशी सबैजनासँग हामीले धेरैभन्दा धेरै राहत सङ्कलन गरेर जति सक्दो चाँडो आफ्नो देशमा छटपटाइरहेका ती आत्माहरूलाई चिरशान्ति अथवा केही राहतको लागि पठाउने जमर्को गरिरहेको रकम अब रेडक्रस मार्फत या जिबिएनसी मार्फत, यहाँ पुरानो संस्था 25 वर्षीय संस्था जिबिएनसी मार्फत हामी मिटिङबाट एकमुष्ट रकम पठाउने जमर्को गर्दैछौँ।
अति नै राम्रो भइराखेको छ। जिबिएनसी, हिमालयन लायन्स क्लब, एनडब्लुजिएन लगायत धेरै अर्गनाइजेसनहरूले इन्डिभिजुअल आफ्नो क्लबहरूबाट फन्ड रेजिङ एक्टिभिटिजहरू गरिराख्नु भएको छ। प्रहलादजीले, यता अरू इन्डिभिजुअल भलन्टियर्सहरू, स्टुडेन्ट्सहरूले पनि धेरै मद्दत गरिराख्नु भएको छ। तर अहिले एउटा देखेको मैले समस्या चाहिँ हेल्पलाई कसरी कोअर्डिनेट गर्ने, अरू अरूसँग भएको नयाँ आइडियाहरू एकै ठाउँ राखेर कसरी ब्रेनस्टर्म गर्ने भन्ने कुरा चाहिँ त्यो एउटा मिसिङ भइरहेको देखिरहेको छु। त्यसैले एउटा सबै युथहरूले आफ्नो आइडिया लिएर एउटा बसेर डिस्कस गर्ने, ब्रेनस्टर्म गर्ने, प्लान गर्ने एउटा यस माहौल पाइदिए हामीलाई धेरै सहयोग हुने थियो।
Main reason for the campaign is for all the brothers and sisters in Nepal who are affected by the earthquake. We feel that every dollar that we can raise here helps our brothers and sisters in Nepal to at least get water to drink, food to eat, which is so important right now, and some medical care. We definitely want to help all our brothers and sisters in every way we can. Physically, we are in the US, but mentally, we are with them. And I don't think there's a minute that goes by without thinking about all of them there. And to me, every person in Nepal is my brother and sister, and my heart and my good wishes and my prayers go out to them.
When your thoughts are all I see, don't ever leave, she said to me. Oh, when we both fall asleep underneath the same sky, to the beat of our hearts at the same time, so close but so far away. Can you hear me? She sleeps alone, and my heart wants to come home. I wish I was, I wish I was.
धन्यवाद शिव सर। यहाँ सम्पूर्ण उपस्थित साथीहरूमा पनि नमस्कार। र आजको यो हाम्रो दुःखद क्षण हो नेपालको पूर्ण रूपमा। अब नुवाकोटलाई मात्रै नभएर पुरा नेपाल नै अहिले स्तब्ध भएको अवस्था छ र त्यसको लागि सानो भए पनि हामीहरूले चाहिँ यो हार्वर्ड स्क्वायरमा हेल्प फर नेपालको एउटा प्रोग्राम गरिराखेका छौँ। त्यसबाट सानो सहयोग पनि हामी नेपाललाई पुर्याउन सक्छौँ भन्ने आशा पनि लिएका छौँ। यहाँहरू जस्ता साथीहरू लागि पनि भएको छ। अब हामीले यसलाई व्यवस्थित गर्ने भन्दा पनि कसरी हामीले नेपाललाई चाहिँ सहयोग पुर्याउन सक्छौँ भन्नेमा हामी जोड दिएका छौँ।
We're not gonna take it. No, we ain't gonna take it. We're not gonna take it anymore. We've got the right to choose it. There ain't no way we're losing. This is us. Don't pick your destiny 'cause you don't know what.
Bodhanath and went to many of the holy sites, Swayambhu, also Patan. So saw many Hindu and Buddhist holy sites. It's a very special place. So many sacred places to go. You have a strong sense of community and a strong sense of tradition with the religions and the devotion. And the people are very kind, always very welcoming, and it's very sad to see people, so many people, the whole community displaced. And I wonder about the friends that I made, trying to get in touch with them, and many people who I met who I don't have their contact info, and there's no way for me to know how they're doing, and it's very sad. And I'm hoping that we can do as much as we can financially and with human support to enable the survivors to retain as much as they can in the midst of this tragedy.
And everyone that has been here today would like to thank Sandra, who is the rock for this rock band, for getting all these performances together. I mean, this was big. And Tom.
Tom, all right, Tom.
Also, a big thank you and hugs to you from every Nepali, to Julia, Ben, Zoe, Noah, Ben, Freddie, Cameron, Andrew, Adam, William, Jimmy, Will, Magnus, Isaac, Nate, John, Mike, Bella, Kendra, and Matt. So thank you guys. Thank you.
Thank you.
सागरभन्दा गहिरो दिन्छु माया तिमीलाई, हो सागरभन्दा गहिरो दिन्छु माया तिमीलाई।
जुनीभरि मेरो न्यानो साथ तिमीलाई, जुनीभरि मेरो न्यानो साथ।
Om Bekanze, Bekanze, Maha Bekanze, Vajra Samungate Soha. Teata Om Bekanze, Bekanze, Maha Bekanze, Raja Samungate Soha. Teata Om Bekanze, Bekanze, Maha Bekanze, Raja Samungate Soha. Teata Om Bekanze, Bekanze, Maha Bekanze, Raja Samungate Soha. Teata Om Bekanze, Bekanze, Maha Bekanze, Raja Samungate Soha. Teata Om Bekanze, Bekanze, Maha Bekanze, Raja Samungate Soha. Teata Om Bekanze, Bekanze, Maha Bekanze, Raja Samungate Soha. Teata Om Bekanze.
अप्ठ्यारोमा लड्न लाग्दा भेट्छु तिम्रो हात, अप्ठ्यारोमा लड्न लाग्दा भेट्छु तिम्रो हात।
घाम पानीमा पोलेर रुझे, घाम पानीमा पोलेर रुझे, तिमी नै हौ छाता।
जीवनको शीतल मेरो छाया तिमीलाई, जीवनको शीतल मेरो छाया तिमीलाई।
गङ्गा जस्तो चोखो माया सुम्पे तिमीलाई, गङ्गा जस्तो चोखो माया सुम्पे